नमस्ते साथीहरू, तपाईहरुलाई हाम्रो जब सोलुसनको अर्को नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु र आज पनि मैले तपाईहरुमा आज नयाँ जब भ्याकेन्सी सम्बन्धी नोटिस लिएर उपस्थित भइसकेको छु। र आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई म भुम्लु गाउँपालिकाले 18वटा पदका लागि धेरै सङ्ख्यामा कर्मचारीहरू माग गरेको छ र तपाईहरुलाई सामान्य लेखपढ आउँछ, साथै तपाईहरु एसईई पास हुनुहुन्छ भने तपाईहरुले मजाले एप्लाई गर्न मिल्छ। 18वटा पदका लागि यसले धेरै सङ्ख्यामा कर्मचारीहरू माग गरेको छ र यी पदका लागि हामीले कसरी एप्लाई गर्ने प्रोसेसहरू के के छन् र हामीलाई आवश्यक कागजातहरू के के चाहिन्छ र एप्लाई गर्ने प्रोसेसहरू के के छन्, सो यस सम्बन्धी तपाईहरुलाई सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। साथीहरू, हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी सम्बन्धी नोटिसहरू तपाईहरुमा आज लिएर आउने गर्छौँ। साथै यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न बिल्कुलै नबिर्सिनुहोला, ताकि आगामी दिनहरूमा तपाईहरु बसेको स्थानका लागि हामीले भ्याकेन्सी ल्याउन सकौँ। सो साथीहरू, आउनुहोस् आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। र तपाईहरुले हेडिङमा देख्न सक्नुहुनेछ भुम्लु गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय र यो चाहिँ सल्ले भुम्लु काभ्रेपाल्चोकमा पर्दछ यसको मुख्य कार्यालय चाहिँ। र तपाईहरुले देख्न सक्नुहुनेछ यस भुम्लु गाउँपालिकाले 18वटा पदका लागि सेवा करारमा यसले पदपूर्ति गर्ने सम्बन्धी सूचना यसले प्रकाशित गरेको छ। र तपाईहरुले देख्न सक्नुहुनेछ भुम्लु गाउँपालिका अन्तर्गत रहेका पूर्वाधार विकास शाखा, स्वास्थ्य संस्थाहरू, कृषि विकास शाखा, पशु विकास शाखा, वडा कार्यालय र उद्यम विकास कार्यक्रमका लागि आवश्यक कर्मचारी तपसिलको पदमा खुल्ला प्रतिस्पर्धाबाट करारमा लिने भनी मिति 2079 साल 4 महिना 1 गतेमा गाउँपालिकाको कार्यालयबाट निर्णय भए बमोजिम निम्न अनुसारको योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले माग बमोजिम विवरण र राजस्व तिरेको रसिदसहित यस गाउँपालिकाको कार्यालयमा निवेदन पेश गर्न हुन यो सूचना प्रकाशित गरिएको छ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। र यस भुम्लु गाउँपालिकालाई चाहिँ विभिन्न पदका लागि करार सेवामा कर्मचारीहरू आवश्यक परेकाले यो भ्याकेन्सी यस भुम्लु गाउँपालिकाले प्रकाशित गरेको है। र तपाईले देख्न सक्नुहुनेछ 1 नम्बर पदमा मेडिकल अधिकृत र यसको तह भनेको 8औं भयो र माग सङ्ख्या जम्मा एकजना मात्र आवश्यक परेको छ। र यदि तपाईहरू मेडिकल अधिकृतमा आवेदन दिन चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईहरूको आवश्यक न्यूनतम योग्यता चाहिँ आधुनिक चिकित्सा शिक्षा विषयमा स्नातक तह उत्तीर्ण भई सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ। र तपाईहरूको परीक्षाको विधि भनेको चाहिँ लिखित र अन्तर्वार्ता हुनेछ र तपाईहरूले दुई चरणका एक्जामहरू पास गर्नुपर्ने हुन्छ। त्यसैगरी तपाईहरूले देख्न सक्नुहुनेछ 2 नम्बरमा सूचना प्रविधि अधिकृत र यसको तह भनेको छैटौँ रहेको छ र जम्मा माग सङ्ख्या यसमा पनि एकजना मात्र माग गरिएको छ साथीहरू। र यदि तपाईहरू सूचना प्रविधि अधिकृतमा आवेदन दिन चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईहरूको आवश्यक न्यूनतम योग्यता भनेको मान्यताप्राप्त विश्वविद्यालयबाट सूचना प्रविधि क्षेत्रमा स्नातक तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्यो, तपाईहरूले ब्याचलर सकेको हुनुपर्नेछ साथीहरू। र सूचना प्रविधि अधिकृतको परीक्षाको विधि भनेको पनि लिखित र अन्तर्वार्ता नै रहेको छ है। र तपाईहरूले 3 नम्बरमा देख्न सक्नुहुनेछ हेल्थ असिस्टेन्ट र यसको तह तपाईहरूले देख्न सक्नुहुनेछ 5औं र जम्मा माग सङ्ख्या भनेको 4 जना माग गरिएको छ हेल्थ असिस्टेन्ट्सको लागि। र यदि तपाईहरू हेल्थ असिस्टेन्टमा आवेदन दिन चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईहरूको आवश्यक न्यूनतम योग्यता चाहिँ सामान्य चिकित्सा विषयमा प्रमाणित पत्र तह उत्तीर्ण भई तपाईहरूले सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्यो। हेल्थ असिस्टेन्टमा +2 सक्नुभएको छ भने तपाईहरूले यसमा मजाले एप्लाई गर्न मिल्छ र हेल्थ असिस्टेन्टको परीक्षाको विधि पनि लिखित र अन्तर्वार्ता नै रहेको छ है। र 4 नम्बरमा तपाईहरूले देख्न सक्नुहुनेछ स्टाफ नर्स र यसको तह तपाईहरूले देख्न सक्नुहुनेछ 5औं र जम्मा माग सङ्ख्या यसमा 6 जना माग गरिएको छ धेरै सङ्ख्यामा। र यदि तपाईहरू स्टाफ नर्समा आवेदन दिन चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईहरूको आवश्यक न्यूनतम योग्यता चाहिँ नर्सिङ विषयमा प्रमाणपत्र तह उत्तीर्ण भई तपाईहरूले सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ र तपाईहरूले नर्सिङ विषयमा तपाईहरूले +2 सकेको हुनुपर्यो, साथै तपाईहरूले सम्बन्धित काउन्सिलमा दर्ता पनि भएको हुनुपर्नेछ। र स्टाफ नर्सको पनि परीक्षाको विधि भनेको लिखित र अन्तर्वार्ता नै रहेको छ है। र तपाईहरूले 5 नम्बरमा देख्न सक्नुहुनेछ फार्मेसी सहायक र यसको तह पनि 5औं नै रहेको छ र जम्मा माग सङ्ख्या एकजना मात्र माग गरिएको छ फार्मेसी सहायकमा। र यदि तपाईहरू फार्मेसी सहायक पदका लागि यदि एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईहरूको आवश्यक न्यूनतम योग्यता चाहिँ फार्मेसी विषयमा प्रमाणपत्र तह उत्तीर्ण भई सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्यो र तपाईहरूले +2 सक्नुभएको छ भने फार्मेसी सहायकमा पनि एप्लाई गर्न मिल्छ। फार्मेसी विषय लिएर पढ्नु पर्यो तपाईहरूले। र फार्मेसी सहायकको पनि तपाईहरूको परीक्षाको विधि भनेको चाहिँ लिखित र अन्तर्वार्ता नै रहेको छ।
र तपाईहरुले 6 नम्बरमा देख्न सक्नुहुनेछ ल्याब टेक्निसियन र यसको तह भनेको पाँचौं रहेको छ र जम्मा माग सङ्ख्या एकजना मात्र माग गरिएको छ साथीहरू। र यदि तपाईहरु ल्याब टेक्निसियनमा एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईहरुको आवश्यक न्यूनतम योग्यता चाहिँ ल्याब टेक्निसियन उत्तीर्ण भई तपाईहरुले सम्बन्धित काउन्सिलमा दर्ता गरेको हुनुपर्नेछ है। र ल्याब टेक्निसियनको परीक्षाको विधि भनेको लिखित र अन्तर्वार्ता नै रहेको छ। र 7 नम्बरमा तपाईहरुले देख्न सक्नुहुनेछ अहेव र यसको तह पनि तपाईहरुले देख्न सक्नुहुनेछ चौथो र जम्मा अहेव पदका लागि माग सङ्ख्या चाहिँ 17 जना माग गरिएको छ साथीहरू, धेरै सङ्ख्यामा। र यदि तपाईहरु अहेवमा यदि एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईहरुको आवश्यक न्यूनतम योग्यता चाहिँ अहेव कोर्स उत्तीर्ण भई तपाईहरुले सम्बन्धित काउन्सिलमा दर्ता गरेको हुनुपर्यो र तपाईहरुले अहेव सक्नुभएको छ र तपाईहरुले दर्ता गर्नुभएको छ काउन्सिलमा भने तपाईहरुले एप्लाई गर्न मिल्छ। र यस अहेव पदका लागि धेरै सङ्ख्यामा कर्मचारीहरू माग गरिएको छ है। तपाईहरुले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। र अहेव पदको लागि पनि तपाईहरुको परीक्षाको विधि भनेको लिखित र अन्तर्वार्ता नै रहेको छ। र 8 नम्बरमा तपाईहरुले देख्न सक्नुहुनेछ अनमी र यसको तह भनेको चौथो रहेको छ साथीहरू। र यस अनमी पदका लागि पनि धेरै सङ्ख्यामा कर्मचारीहरू माग गरिएको छ, 19 जना कर्मचारीहरू माग गरिएको छ यस अनमी पदका लागि। र यदि तपाईहरु अनमी पदका लागि यदि एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईहरुको आवश्यक न्यूनतम योग्यता चाहिँ अनमी कोर्स उत्तीर्ण भई तपाईहरुले सम्बन्धित काउन्सिलमा दर्ता गरेको हुनुपर्यो र अनमी कोर्स तपाईहरुले सक्नुभएको छ र तपाईहरुले सम्बन्धित काउन्सिलमा दर्ता गर्नुभएको छ भने तपाईहरुले अनमी पदका लागि एप्लाई गर्न सक्नुहुनेछ। र अनमी पदका लागि पनि तपाईहरुको परीक्षाको विधि भनेको लिखित र अन्तर्वार्ता नै रहेको छ। र तपाईहरुले 9 नम्बरमा देख्न सक्नुहुनेछ ल्याब असिस्टेन्ट र यसको तह चौथो रहेको छ र जम्मा यसमा माग सङ्ख्या एकजना मात्र माग गरिएको छ साथीहरू है। र यदि तपाईहरु ल्याब असिस्टेन्समा यदि एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईहरुले ल्याब असिस्टेन्स कोर्स उत्तीर्ण गरी तपाईहरुले सम्बन्धित काउन्सिलमा दर्ता गरेको हुनुपर्नेछ। र ल्याब असिस्टेन्सको लागि पनि परीक्षाको विधि चाहिँ अन्तर्वार्ता र लिखित नै रहेको छ। र तपाईहरुले 10 नम्बरमा देख्न सक्नुहुनेछ सब इन्जिनियर सिभिल र यसको तह भनेको पाँचौं रहेको छ र जम्मा माग सङ्ख्या एकजना मात्र माग गरिएको छ साथीहरू है। र यदि तपाईहरु यस सब इन्जिनियर सिभिलमा यदि एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईहरुको आवश्यक न्यूनतम योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङमा तपाईहरुले प्रवीणता पत्र तह उत्तीर्ण गरेको हुनुपर्नेछ है। र तपाईहरुले सिभिल इन्जिनियरिङ विषयमा तपाईहरुले +2 सक्नुभएको छ भने तपाईहरुले सब सिभिल इन्जिनियरिङमा तपाईहरुले एप्लाई गर्न मजाले मिल्छ। र यसको पनि परीक्षाको विधि भनेको लिखित र अन्तर्वार्ता नै रहेको छ। र तपाईहरुले 11 नम्बरमा देख्न सक्नुहुनेछ नाप्रस कृषि र यसको तह भनेको चौथो रहेको छ। र तपाईहरुले देख्न सक्नुहुनेछ माग सङ्ख्या 7 जना माग गरिएको छ साथीहरू है। र यदि तपाईहरु यस नाप्रसमा यदि एप्लाई गर्न चाहनुहुन्छ, दरखास्त दिन चाहनुहुन्छ तपाईहरु सिटिइभिटीद्वारा मान्यताप्राप्त शिक्षण संस्थाबाट 18 महिने पिजेटिए कोर्स उत्तीर्ण गरेको हुनुपर्नेछ नाप्रसका लागि। र यसको पनि परीक्षाको विधि भनेको लिखित र अन्तर्वार्ता नै रहेको छ। र यस पदका लागि पनि 7 जना कर्मचारीहरू माग गरिएको छ है। र तपाईले 12 नम्बरमा देख्न सक्नुहुनेछ नापस्वाप्रा र यसको तह भनेको चौथो रहेको छ र यसमा पनि जम्मा माग सङ्ख्या 7 जना माग गरिएको छ साथीहरू है। र यसको पनि सिटिइभिटीबाट मान्यताप्राप्त शिक्षण संस्थाबाट 18 महिने भिजेटिए कोर्स तपाईहरुले उत्तीर्ण गरेको हुनु पर्यो र यसको पनि परीक्षाको विधि भनेको लिखित र अन्तर्वार्ता नै रहेको छ। र 13 नम्बरमा तपाईहरुले देख्न सक्नुहुनेछ उद्यम विकास सजगकर्ता र यसको तह तपाईहरुले देख्न सक्नुहुनेछ पाँचौं र जम्मा माग सङ्ख्या भनेको एकजना मात्र माग गरिएको छ साथीहरू है। र तपाईहरुले देख्न सक्नुहुनेछ यदि तपाईहरु उद्यम विकास सजगकर्तामा एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईहरुको न्यूनतम शैक्षिक योग्यता चाहिँ सिटिइभिटीबाट तपाईहरुले उद्यम विकास सजगकर्ता सम्बन्धी डिप्लोमा कोर्स उत्तीर्ण गरेको हुनुपर्नेछ सिटिइभिटीबाट है। र यसको पनि परीक्षाको विधि भनेको लिखित र अन्तर्वार्ता नै रहेको छ। र तपाईहरुले 14 नम्बरमा देख्न सक्नुहुनेछ उद्यम विकास सजगकर्ता र यसको तह पनि चौथो नै रहेको छ र जम्मा माग सङ्ख्या एकजना मात्र माग गरिएको छ। र तपाईहरुले यदि उद्यम विकास सजगकर्तामा एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईहरुको न्यूनतम शैक्षिक योग्यता चाहिँ सिटिइभिटीबाट तपाईहरुले उद्यम विकास सजगकर्ता सम्बन्धी टिएसएलसी उत्तीर्ण गरेको हुनुपर्नेछ। साथै तपाईहरुले सिटिइभिटीबाट मान्यता प्राप्त उद्यम विकास सजगकर्ता सिप परीक्षण तह दोस्रो उत्तीर्ण गरेको हुनुपर्यो र यसको पनि परीक्षाको विधि भनेको लिखित र अन्तर्वार्ता नै रहेको छ।
र तपाईहरुले 15 नम्बरमा देख्न सक्नुहुनेछ हेभी सवारी चालक र यसको श्रेणी छैन साथीहरू र जम्मा माग सङ्ख्या एकजना मात्र माग गरिएको छ। र यदि तपाईहरु हेभी सवारी चालकको लागि यदि एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईहरुको लागि साधारण लेखपढ गर्न तपाईहरुले जान्नु पर्यो। साथै तपाईहरुले हेभी सवारी चालकको अनुमति पत्र भएको हुनु पर्यो। तपाईहरुसँग लाइसेन्स छ भने तपाईहरुले हेभी सवारी चालकमा एप्लाई गर्न मिल्छ। र यसको चाहिँ तपाईहरुको परीक्षाको किसिम भनेको अन्तर्वार्ता मात्र रहेको छ है। र तपाईहरुले 16 नम्बरमा देख्न सक्नुहुनेछ हलुका सवारी चालक र यसको पनि श्रेणीविहीन रहेको छ र हलुका सवारी चालकका लागि जम्मा माग सङ्ख्या 5 जना माग गरिएको छ। र तपाईहरु यदि यसमा एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईहरुले साधारण लेखपढ गर्न जान्नु पर्यो र हलुका सवारी चालकको अनुमति पत्र तपाईहरुसँग हुनु पर्यो, लाइसेन्स चाहिँ। र यदि तपाईहरुसँग लाइसेन्स छ भने तपाईहरुले हलुका सवारी चालकमा एप्लाई गर्न सक्नुहुनेछ। र यसको पनि परीक्षाको विधि भनेको अन्तर्वार्ता मात्र रहेको छ। र तपाईहरुले 17 नम्बरमा देख्न सक्नुहुनेछ कास स्वास्थ्यतर्फ रहेको छ यो चाहिँ र यसको पनि श्रेणीविहीन रहेको छ र यसमा जम्मा माग सङ्ख्या भनेको 15 जना माग गरिएको छ साथीहरू है। र यदि तपाईहरु साधारण लेखपढ गर्न जान्नुहुन्छ भने तपाईहरुले एप्लाई गर्न मिल्छ। र यसको परीक्षाको विधि भनेको सामान्य अन्तर्वार्ता मात्र हुनेछ। र 18 नम्बरमा तपाईहरुले देख्न सक्नुहुनेछ कास गाउँपालिका वडा कार्यालय कार्यालय सहायक हो यो कास भनेको चाहिँ साथीहरू है। र कार्यालय सहायकमा यदि एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईहरुले साधारण लेखपढ गर्न जान्नुपर्नेछ। र यसमा 12 जना कर्मचारीहरू माग गरिएको छ साथीहरू। र यसको परीक्षाको किसिम भनेको पनि अन्तर्वार्ता मात्र रहेको छ है। र तपाईहरुलाई अब म कहाँ गएर तपाईहरुले दरखास्त दिन सक्नुहुन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु है। र तपाईहरुले 1 नम्बरमा देख्न सक्नुहुनेछ दरखास्त दिने स्थान भुम्लु गाउँपालिका कार्यालयमा तपाईहरुले गएर तपाईहरुले दरखास्त दिनुपर्ने हुन्छ र यसको अनलाइन प्रक्रिया कुनै पनि रहेको छैन है। र दरखास्त दिने अन्तिम मिति तपाईहरुले देख्न सक्नुहुनेछ 2079 साल 4 महिना 8 गते कार्यालय समयभित्र तपाईहरुले दरखास्त दिनुपर्ने हुन्छ। र 3 नम्बरमा तपाईहरुले देख्न सक्नुहुनेछ आवेदन दस्तुर अधिकृत स्तरका लागि 1000 रुपैयाँ लाग्नेछ र सहायकका लागि 700 र सवारी चालकका लागि 500 रुपैयाँ लाग्नेछ तपाईहरुलाई आवेदन दस्तुर चाहिँ। र तपाईहरुले 4 नम्बरमा देख्न सक्नुहुनेछ दरखास्त बुझाउने विधि नबिल ब्याङ्क लिमिटेडमा रहेको भुम्लु गाउँपालिकाको खाता नम्बर तपाईहरुलाई यहाँ दिएको छ। यो खाता नम्बरमा तपाईहरुले रकम जम्मा गरिदिनु पर्ने हुन्छ। साथै तपाईहरुले सकल भाउचर दरखास्त फारमसँगै भुम्लु गाउँपालिकाको प्रशासन शाखामा गएर तपाईहरुले पेश गर्नुपर्ने हुन्छ साथीहरू है। र तपाईहरुले सकल भाउचर पनि लानुपर्ने हुन्छ। र तपाईहरुलाई अब आवश्यक कागजहरू के के आवश्यक पर्छ तपाईहरुको लागि एप्लाई गर्नको लागि भन्ने तपाईहरुले देख्न सक्नुहुनेछ। तपाईहरुलाई आवश्यक पर्ने कागजहरू चाहिँ यस प्रकार रहेका छन्। नागरिकता रह्यो एउटा, न्यूनतम शैक्षिक योग्यताको लाभांश प्रमाणपत्र रह्यो र चारित्रिक प्रमाणपत्रको प्रतिलिपि, कामसँग सम्बन्धित अनुभव भए सोको कागजात र 3 प्रति पिपी साइजको फोटो र सम्बन्धित काउन्सिलमा दर्ता हुनुपर्ने पदका लागि काउन्सिल दर्ता प्रमाणपत्र पनि चाहियो। हेभी सवारी चालक, हलुका सवारी चालक, कार्यालय सहायक पदका लागि चाहिँ तपाईहरुले कागजात भनेको नागरिकता एउटा पर्यो र तपाईहरुको 3 प्रति पिपी साइजको फोटो चाहियो तपाईहरुलाई। र तपाईहरुले योभन्दा पहिला कुनै पनि कम्पनीमा रहेर काम गर्नुभएको छ भने त्यसको प्रमाणपत्रको प्रतिलिपि चाहियो है, कामको अनुभव छ भने तपाईहरुसँग। र तपाईहरुले 6 नम्बरमा देख्न सक्नुहुन्छ सेवा सुविधा नेपाल सरकारले सम्बन्धित पद तहका लागि तोकिए अनुसार हुनेछ र तपाईहरुलाई राम्रै पे हुन्छ सेलेरी साथीहरू। र उमेरको हद तपाईहरुले देख्न सक्नुहुनेछ कति उमेर हदले कुन पदका लागि एप्लाई गर्ने भनेर यहाँ छुट्याइदिएको छ है। र अधिकृत स्तरको लागि तपाईहरु 21 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनु पर्यो र अन्य पदका लागि तपाईहरु 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनु पर्यो। र यस गाउँपालिकाको पूर्व कार्यरत सेवा करारमा कर्मचारी उम्मेदवारहरूलाई हद लाग्ने छैन भनिएको छ है। र तपाईले योभन्दा पहिला यसै भुम्लु गाउँपालिकामा काम गर्नुभएको थियो करार सेवाको रूपमा भने तपाईहरुलाई उमेरको हद लागू हुने छैन। र साथीहरू तपाईलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ र तपाईहरुलाई अनलाइन फर्म भर्ने कुनै पनि प्रक्रिया छैन र तपाईहरु भुम्लु गाउँपालिकाको नजिकै हुनुहुन्छ भने तपाईहरुले भुम्लु गाउँपालिकाको नजिकै हुनुहुन्छ र तपाईहरु दरखास्त दिन इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईहरुले भुम्लु गाउँपालिकाको कार्यालय गएर तपाईहरुले फर्म भर्नुहोला साथीहरू है। र तपाईहरुलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ र तपाईहरुलाई केही कन्फ्युजन छ, जान्न इच्छा छ, जिज्ञासा छ भने कमेन्ट डाउन गर्न सक्नुहुनेछ। सो साथीहरू तपाईलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ र I hope तपाईलाई यो भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न बिल्कुलै नबिर्सिनु होला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला साथीहरू। हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी सम्बन्धी नोटिसहरू तपाईहरुमा आज लिएर आउने गर्छौँ। साथै यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न बिल्कुलै नबिर्सिनु होला साथीहरू, ताकि आगामी दिनहरूमा तपाईहरु बसेको स्थानका लागि हामीले भ्याकेन्सी ल्याउन सकौँ। सो साथीहरू आजको लागि यति नै र अर्को जब भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाय।